हेलो नमस्कार, हजुरहरूलाई स्वागत छ अर्याल्स किचनमा। आज हामीले आलु पराठाको एकदमै सजिलो र मिठो टिप्स सहितको रेसिपी ल्याएको छौँ। आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्नेछ। आलु पराठा बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 4वटा हरियो खुर्सानी, एउटा प्याज, 2 टेबल चम्चा हरियो धनियाँ, 1 चिया चम्चा चाट मसाला, 1 टेबल चम्चा जिरा धनियाँको धुलो, 1 टेबल चम्चा सनफ्लावर तेल, 1 टेबल चम्चा अदुवा, 1 टेबल चम्चा लसुन, 4वटा रातो वा सेतो मिडियम साइजको आलु। मैले यहाँ रातो आलु लिएकी छु। 2 कप गहुँको पिठो, 1 कप भन्दा अलिकति कम पानी। सर्वप्रथम एउटा अलि ठुलो भाँडामा गहुँको पिठो, आधा चिया चम्चा नुन, 1 टेबल चम्चा तेल र आधा चिया चम्चा ज्वानो राख्ने। ज्वानो अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। यदि ज्वानो राख्ने हो भने ज्वानो राख्नुभन्दा अगाडि ज्वानोलाई यसरी हातले रब गरेर राख्ने। ज्वानो राख्दा पराठाको स्वाद बढ्नुको साथै पाचकको काम पनि गर्छ। पिठोमा पानी राख्नुभन्दा पहिले हातले यसरी मिक्स गर्ने। अब अलिअलि पानी राख्दै पिठो मुछ्ने। पिठो मुछ्दा नर्मल रुम टेम्परेचरको पानी युज गर्ने। पिठो मुछ्न 2 मिनट समय लाग्छ। यदि डो गिलो छ भने भाँडामा टाँसिन्छ र हातमा पनि च्यापच्याप हुन्छ। डो कडा छ भने भाँडामा पिठो लागेको हुन्छ। यसरी बाटामा पिठो लागेको छैन भने पर्फेक्टली डो तयार भयो भन्ने हुन्छ। यसरी हातले छाम्दा यस्तो सफ्ट भएको हुनुपर्छ। हाम्रो पिठो मुछेर तयार भयो। एउटा प्लेटले छोपेर 20-25 मिनट जति पिठोलाई सेट हुन दिने, भिज्न दिने। यसरी भिज्न दिएको रोटी पराठा नरम र मिठो हुन्छ। पिठो भिजुन्जेल हामी पराठा स्टफिङको तयारी गरौँ। अब उसिनेको आलुलाई ताछेर ग्रेटरमा ग्रेट गर्ने, कोरासोमा कोर्ने। यदि आलु मनतातो नै छ भने हातले अथवा कचौराले थिचेर मुछ्न सकिन्छ, तर आलु चिसो छ भने ग्रेटरमा कोर्दा छिटो र सजिलो हुन्छ। यसरी राम्ररी मुछिएको आलुको पराठा राम्रो बन्छ र आलु बाहिर आउँदैन। मिडियम हिटमा प्यान तताउने र तेल राख्ने। तेल तातेपछि मसिनो गरी काटेको लसुन, कोरेको अदुवा राखेर 2 मिनट जति भुट्ने। अब मसिनो गरी काटेको प्याज पनि राखेर 3 मिनट जति भुट्ने। प्याजलाई गोल्डन ब्राउन हुन्जेल भुट्ने। आलुमा काँचो प्याज, लसुन, अदुवा मसला राखेर पनि मिक्स गर्दा हुन्छ, तर यसरी गरेको छ भने पराठा अझ स्वादिष्ट बन्छ र प्याजको गन्ध पनि रहँदैन। अब मसला पाउडर राख्ने र मिक्स गर्ने। त्यसैगरी 1/4 चिया चम्चा बेसार पनि राख्ने। अब स्टोभ बन्द गर्ने। अघि हामीले मुछेर राखेको आलुमा यो भुटेको प्याज राख्ने। त्यसैगरी फाइन चप गरेको हरियो खुर्सानी, हरियो धनियाँ, चाट मसाला, स्वादअनुसार नुन। मैले यहाँ आधा चिया चम्चा नुन राखेकी छु। आधा चिया चम्चा नुन अघि हामीले गहुँको पिठोमा मुछ्दा राखेको थियौँ। 1 टेबल चम्चा कागतीको रस। कागतीको रसको सट्टामा अमचुर पाउडर पनि राख्दा हुन्छ। हजुरलाई अझ बढी पिरो खान मनपर्छ भने खुर्सानीको धुलो वा मरिचको धुलो पनि राख्न सकिन्छ। अब यसलाई राम्ररी मिक्स गर्ने। यो यत्तिकै खाँदा पनि साह्रै मिठो हुन्छ, अलिकति टेस्ट गर्नुभए हुन्छ। पराठाको लागि डो र स्टफिङ तयार भयो। अब पराठा बनाउन सुरु गरौँ। अब मुछेको पिठोलाई फेरि एकपटक हातले मुछेर एकै नासको गोली बनाउने। यसरी गर्दा सबै पराठा एक नासको हुन्छ। मैले यहाँ 6वटा बनाएको छु। पराठाको गोली सुक्खा रोटीको भन्दा अलिकति ठुलो हुनुपर्छ। यसरी एउटा गोली हातमा लिएर दुवै हातको हत्केलाले गोलो बनाउने। यसरी बीचमा थिच्ने, त्यसपछि सुक्खा पिठो दुवैतिर लगाउने। अब चक्लामाथि राखेर यसरी बेल्ने। गोलीलाई चक्लामा राखेर दुई पटक रोल गर्ने, त्यसैगरी हातले फेरि घुमाउने र फेरि दुई पटक रोल गर्ने। अब रोटी बेल्दाखेरि देब्रे हात हल्का गरी दाहिनेपट्टि अलिकति प्रेसर दिँदै आफूतिर तान्दै घुमाउने। यसरी गर्दा छेउछेउमा पातलो र बीचमा बाक्लो हुन्छ। हामीलाई चाहिने पनि यस्तै हो, छेउको तुलनामा बीचमा मोटो। यदि रोटी बेल्ने प्र्याक्टिस छैन भने हातले बिस्तारै सार्दै बेल्ने। यसलाई 5 देखि 6 इन्चको गोलाकार बनाउने। गोलाकार भएपछि जति पिठोको डल्लो हो त्यति नै स्टफिङ आलु बीचमा राख्ने। बीचमा आलु राखेर फैलाइदिने। अब यसरी छेउछेउबाट रोटी उठाउँदै मुजा पार्दै जाने।
मुजा पारेको माथिको भागलाई बेरेर त्यसैमा बन्द गर्ने। यसो गरेमा सबैतिर स्टफिङ मिल्छ। अब हल्का पिठो लगाएर बेल्ने। अब पराठा बेल्दाखेरि हल्का हातले बेल्ने, एउटा हातले सार्दै पराठा बेल्ने। पराठा बेल्दा धेरै पातलो हुनु हुँदैन। यहाँ मैले सबै पराठा बेलेर मात्र पकाउन लागेकी छु। रोटी पकाउने प्र्याक्टिस छ भने पराठा पकाउँदै र बेल्दै एउटै समयमा गर्न सकिन्छ। यसरी नै म अर्को पनि बनाएर देखाउँछु। फराकिलो प्यान वा तावामा पराठा बनाउन सकिन्छ। मैले यहाँ प्यानमा बनाउन लागेकी छु। मिडियम हिटमा प्यान तातेपछि बेलेको पराठा राख्ने। पराठा हल्का पाकेपछि अथवा यसको रङ चेन्ज भएपछि यसलाई फर्काउने। समयको हिसाबले भन्ने हो भने 1.5 देखि 2 मिनट भएपछि फर्काउने। त्यसैगरी 1.5 मिनट भएपछि अर्कोतिर फेरि फर्काउने। तेल राखेर सबैतिर फैलाइसकेपछि फेरि अर्कोतिर तुरुन्तै फर्काउने र त्यसैगरी तेल राखेर सबैतिर लगाउने। दुवैतिर तेल लगाइसकेपछि स्प्याचुलाले हल्का प्रेस गरिदिने। यसो गर्दा पराठा फुल्छ। हेर्नुहोस्, यहाँ दुवैतिर एकदमै राम्रो गरी पाकेको छ। अब म पराठालाई काटेर देखाउँछु। यहाँ मैले नास्ताको लागि पराठा र कोरेको मुलाको अचारसँग सर्भ गर्न रेडी गरेकी छु। पराठा ब्रेकफास्ट, लन्च, डिनरमा गेडागुडीको सुप, दही, अचारसँग सर्भ गर्दा साह्रै मिठो हुन्छ। हजुर पनि यसरी नै तातो पराठा बनाउनुहोस्, खानुहोस् र आफ्नो अनुभव अर्याल्स किचनमा सेयर गर्नुहोस्।